सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 9 अगस्त 2025 तदनुसार विक्रमी 2082 श्रावण 24 गते शनिबार, श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् जनै पूर्णिमा, ऋषि तर्पणी, राखी, ब्याचा आदि नामले चिनिन्छ। आजकालै कतिजनाले क्वाटी पूर्णिमा पनि भनिन्छ। क्वाटी भन्नाले विभिन्न प्रकारका गेडागुडीहरूलाई भिजाएर राखेर त्यसको टुसा उमारेर खाने गरिन्छ। भनेदेखि जनै पूर्णिमा सनातन धर्मावलम्बी क्षेत्री ब्राह्मणहरूका लागि अर्थात् तागाधारी समाजलाई निकै महत्त्वपूर्ण राख्दछ। आजका दिन वर्षभरि धारण गरिएका जुठो सुतक आदिबाट निवृत्त भएर रहेका जनेऊ अर्थात् यज्ञोपवित्रलाई विसर्जन गरी नयाँ मन्त्रद्वारा नल, नील, यम आदिलाई जनैका धागामा र शिखामा ब्रह्मा, विष्णु, महेश्वर आदिलाई आह्वान गरी पुनः धारण गर्ने गरिन्छ। भनेदेखि ठुला ठुला खोला नदी आदिमा गएर स्नान गरी बिहानदेखि दिनभरि जस्तो नै पूजापाठ गरेर महासङ्कल्प आदि गर्ने गरिन्छ। आजकै दिन विशेष गरेर नेपालमा गोसाइकुण्डमा पनि मेला लाग्ने गर्दछ। भगवान शिवजीले आफूले हलाहल विष पान गरेपछि विषडाहबाट निवृत्त हुनका लागि हिमाल क्षेत्रमा गएर आफ्नो त्रिशूल गाडी सोस्थलमा शान्त वातावरणमा हिउँमा बस्दा त्रिशूलका धाराबाट हिउँ पग्लिएर बग्दाखेरि त्रिशूली नदीको निर्माण भएको शास्त्रीय मान्यता छ। भने आजका दिन नै राखी पूर्णिमा पनि भनिन्छ। दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूका हातमा रक्षाबन्धन बाँध्ने गरिन्छ। भनेदेखि हाम्रो पहाडी समाजमा भने ब्राह्मणद्वारा आआफ्ना जजमानलाई सुरक्षित राख्नका लागि एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम पतिवदनामिन रक्षण माचल माचल भन्दै रक्षाबन्धन निर्माण गरी आफ्ना जजमानका हातमा बाँध्ने गरिन्छ। भने आजको यस विविध महत्त्वले परिपूर्ण भएको रक्षाबन्धनको सबैलाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दै आजका शिववास शमशानमा रहने र शिव स्थापना, रुद्राभिषेक आदि कार्यमा मृत्यु फल हुने योग, अग्निवास जोड्ने, हवन आदि कार्यबाट लाभ प्राप्तिका योग। चन्द्रमा मकर राशिमा, चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मङ्गल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको देखा पर्दछ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ बिहान 8:21:58 देखि हुँदै बिहानकै 10:01:18 सम्म गान्तोकको अक्षांशमा देखा पर्नेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल बिहान 9:42:34 देखि हुँदै बिहानकै 11:01:13 सम्म रहनेछ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5:03:18 भएका थिए भने सूर्यास्त साँझ 18:17:56 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहनुहोस्। कुनै प्रकारका वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। रोग आदिका पनि योग भएको हुनाले खानपानमा सुधार गर्ने, नशाजन्य पदार्थबाट टाढा रहेर दैनिक कार्यलाई समेट्नुहोस्। आफ्ना इष्टदेवको आराधनाले विघ्न बाधाबाट बच्न सकिन्छ। वृष राशि, वृष राशिका लागि दिनमान राम्रो छ। मार्केटिङ, सेयर बजार, होटल व्यवसाय, ट्राभल एजेन्सीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रका लागि पनि दिनमान राम्रो। विद्यार्थी वर्गमा खुसीको लहर छाउने, खेती किसानलाई दिनमान अनुकूल। मिथुन राशि, मिथुन राशिका लागि दिनमान राम्रो छ। राजनैतिक क्षेत्रबाट मान सम्मान प्रतिष्ठा आदि वृद्धिका योग उदय भएका छन् भने खेती किसानलाई दिनमान राम्रो। विद्यार्थी वर्गमा खुसीको लहर, व्यापार व्यवसायिक क्षेत्र र सरकारी कर्मचारी तन्त्रलाई दिनमान अनुकूल देखा पर्यो। कर्कट राशि, कर्कट राशिका लागि दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहनुहोस्। कुनै प्रकारका वाद विवादको घेरोमा पनि पर्न सक्नुहुनेछ। एउटा काम थाल्यो अर्कातिर बिग्रिने, एकतिर जान्छु भने अर्कैतिर पुगिने, कुनै कार्य विघ्न बाधा भइरहनाले गर्दा मन खिन्न भए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल रहनेछ।
सिंह राशि। सिंह राशिलाई दिनमान राम्रो छ। वैदेशिक रोजगार आदिका योग उदय भएका छन्। लामो वा छोटो दूरीका यात्रा गर्न सक्नुहुनेछ। कुनै प्रकारका कन्स्ट्रक्सन लाइन, होटल व्यवसाय र ट्राभल एजेन्सीलाई दिनमान राम्रो देखा पर्यो। कन्या राशि। कन्या राशिका लागि दिनमान राम्रो छ। कन्या राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। खेलकुद, मनोरञ्जन, एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित कारोबारहरूमा सफलता मिल्ने। ठुला ठुला कर्मचारी वर्गहरूका लागि पनि दिनमान राम्रो। श्रमजीवी वर्गलाई श्रमसाध्य सफलता। तुला राशि। तुला राशिका लागि दिनमान त्यति अनुकूल भएन। तुला राशिले अलिकति सावधानी अपनाउनुहोस्। भेहिकल आदिका सञ्चालनकर्ताहरूले अलिकति होसियारीका साथ रहने, भिर पाएको वन जङ्गल वा हाई अल्टिच्युडसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ भनेदेखि कुनै प्रकारका सानातिना व्यापार बिजनेस र काँचो कचिलो दुध, डेरी, घिउ, मह, छुर्पीका लागि पनि दिनमान अनुकूल भयो। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने। वृश्चिक राशि। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। प्राइभेट सेक्टरका कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका नोकरी आदिमा बढोत्तरीका वा प्रमोसनका योग पनि देखा परेका छन्। सरकारी कर्मचारी तन्त्र र प्राइभेट क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो भएको छ। अचानक धन प्राप्तिका योग पनि उदय भएका छन्। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। खेती किसानलाई खुसीको लहर छाउने। धनु राशि। धनु राशिका लागि पनि दिनमान राम्रो छ। सामाजिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका सोसल कार्यकर्ताहरूलाई दिनमान राम्रो भयो। अवेरनेस क्याम्पहरू चलाउनुहुन्छ वा कुनै प्रकारका ह्यान्डिक्राफ्ट, ह्यान्डलुम आदिका क्रय विक्रयमा लाभ प्राप्त हुने, कुनै प्रकारका नयाँ नौला कार्यको स्थालनीले मन प्रफुल्लित रहनेछ। गृह सजावटसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहने। इलेक्ट्रोनिक्स मिडिया, प्रेस मिडियालाई दिनमान सफल। मकर राशि। मकर राशिका लागि दिनमान त्यति राम्रो भएन। अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। आज भूमि विवादमा पर्न सक्नुहुनेछ। पैतृक जग्गा जमिन आदिको बाँडफाँडमा पनि बाधा विघ्नका योग देखा परेका छन्। कसैको जवानी बस्ने, वकालती गर्ने वा रियल प्रोपर्टीलाई दिनमान त्यति राम्रो नभए तापनि भेहिकल प्रोपर्टी वा होटल व्यवसायका लागि दिनमान अनुकूल देखा पर्यो। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो छ। खेती, नर्सरी वा कुनै प्रकारका बागवानी क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नौला ड्राई फ्रुट्स आदिका उद्योग धन्दाहरूका लागि पनि दिनमान राम्रो भएको छ। कुनै प्रकारका फुड प्याकेजिङ, होटल व्यवसाय, ट्राभल एजेन्सी, मार्केटिङ, सेयर बजारलाई दिनमान अनुकूल देखा पर्यो। विद्यार्थी वर्गमा खुसीको लहर छाउने। मीन राशि। मीन राशिलाई दिनमा निकै नै राम्रो छ। राजनैतिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गमा खुसीको लहर छाउनेछ। लामो वा छोटो दूरीका यात्रा पनि तय गर्न सक्नुहुनेछ। मिष्टान्न पान आदिका योग, खेतीपाती र व्यापार व्यवसाय, विद्यार्थी वर्ग सबै क्षेत्रलाई राम्रो भन्न सकिन्छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।